एसिडको बाथरोग भन्नाले चाहिँ नि जुन जनमानसहरूमा मैले भन्नुपर्दाखेरि बाथरोग लाग्यो भन्ने बित्तिकै युरिक एसिडको बाथरोग भनेर चाहिँ नि बुझ्नुहुन्छ होइन। मैले सधैँ भन्ने गरेको छु, बाथरोग 200 भन्दा बढ्ता किसिमको हुन्छ। बाथरोग भनेको चाहिँ एउटा अङ्गुरको झुप्पा जस्तो हो, त्यसमध्येको एउटा अङ्गुर चाहिँ नि युरिक एसिड हो। सो जोड्ने दुख्यो भन्दैमा युरिक एसिडकै बाथरोग हुन्छ भन्ने चाहिँ नि छैन। तर जस्तो युरिक एसिडको बाथरोग लागेको मान्छेहरूको चाहिँ नि के हुन्छ भन्दाखेरि युरिक एसिड बडीमा मात्रामा बढी भयो वा त्यसको चाहिँ डिसब्यालेन्स भयो भने त्यसको क्रिस्टल्सहरू चाहिँ नि जोड्नेमा गएर जम्छ। अनि त्यो क्रिस्टल्सहरू त्यो जोड्नेको लागि त फरेन बडी जस्तो हुन्छ, त्यो आफ्नो जिउको नभएको जस्तो उसले जोड्नेले भान गरेपछि त्यसको अगेन्स्टमा जुन बडीले अटो इम्युन भनौँ न, इम्युन सिस्टमले रोगसँग लड्न सक्ने शक्तिले चाहिँ एक्सन गर्छ, त्यसले गर्दाखेरि उत्पन्न भएको दुखाइ, सुन्निने, जोड्ने रातो हुने त्यस्तो समस्याहरू भएर उत्पन्न भएको रोगलाई चाहिँ हामीले युरिक एसिडको बाथरोग भन्छौँ। युरिक एसिडले सामान्यतः खुट्टाको बुढी औँला, फर्स्ट बुढी औँला जुन हुन्छ त्यसको बेसमा चाहिँ नि युजली कमनली त्यहाँ अट्याक गर्ने हो यसले। बिरामीले भन्दाखेरि के भन्छ भन्दाखेरि राम्रै भोज गरेर आएर बियर, मासु, मसरुम, पनिर त्यस्तोहरू खाएर सुतेको थिएँ, राति एक्कासी खुट्टा दुख्यो, सुन्नियो, ओढ्नीले छुँदाखेरि पनि दुख्यो। सो यसको चाहिँ नि लक्षण कस्तो हुन्छ भन्दाखेरि एकदमै अक्युट, विदिन लाइक आवर्समा दुख्छ। वेराज अरू बाथरोगहरू चाहिँ नि अलिकति लङ टाइम लिन्छ, दुखिरहेको थियो सन्चो भयो, दुखिरहेको थियो सन्चो भयो, यस्तो भएको झन् झन् 2-3 महिना भयो भन्ने चाहिँ हुन्छ। वेराज युरिक एसिडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि रातारात राम्रै खाएर सुतेको बिरामी राति 2 बजीदेखि यति दुख्यो कि म सुत्नै सकिनँ, डक्टरका गएर इन्जेक्सन लाउनु पर्ने भयो, इमर्जेन्सीमा जानुपर्ने भयो, त्यस्तो चाहिँ नि अनसेट हुन्छ यसको चाहिँ नि। युजली बुढी औँलाको, खुट्टाको बुढी औँलाहरूमा पहिलो असर गर्ने हो यसले। केही गरी त्यति बेलामा चाहिँ कन्ट्रोल भएन वा बिग्रिँदै गयो भने चाहिँ नि यसले अरू जोड्नेहरू पनि असर गर्ने हुन्छ, जस्तो कुर्कुच्चाहरूमा असर गर्ने वा गुडाहरूमा असर गर्ने समस्याहरू चाहिँ नि देखिन्छ यसमा चाहिँ। जोड्नेहरूमा दुख्ने बाहेक सुन्निने र रातो हुने चाहिँ यसको मेन प्राइम सिम्टम्सहरू हुन्छ युरिक एसिडको बाथरोगको चाहिँ नि। युजली यङ उमेरको मान्छेहरूमा चाहिँ नि बढी देखिन्छ वा अब अरू सँगसँगै अरू रोग भएको मान्छे जस्तो डायबिटिज भयो, प्रेसर भयो, कोलेस्ट्रोल्सहरू कन्ट्रोल नभएको बिरामीहरू भयो वा किडनी डिजिजहरू भनौँ न, मृगौला सम्बन्धी रोगहरू भएको बिरामीहरूमा चाहिँ यो रोग अलिकति बढी देखिन्छ। होइन रहेछ भने चाहिँ यङ उमेरको मानिसहरू जसमा चाहिँ अलिकति फुड हेबिट्स, अलिकति लाइफस्टाइल चाहिँ नि अलिकति भनौँ न रुटिन नभएको, डिसिप्लिन नभएको मान्छेहरूमा चाहिँ अलिक बढी देखिन्छ यसमा चाहिँ नि। खानपिनमा पनि अलिकति जस्तो चिल्लोहरू बढी खाने, एक्सर्साइज नभएको मानिसहरूमा चाहिँ अलिकति बढी देखिने गर्छ यो युरिक एसिडको बाथरोग चाहिँ। कारण हामीले भन्नुपर्दाखेरि युरिक एसिड प्युरिन भन्ने एउटा प्रोटिन हुन्छ, त्यो प्रोटिनबाट बन्ने हुन्छ। त्यही भएर प्युरिन नामक प्रोटिन भएको खानेकुराबाट चाहिँ नि हामीले यसलाई बिरामीलाई चाहिँ वञ्चित पार्छौँ यो रोगको कन्ट्रोल गर्नको लागि। प्युरिन बढी भएको खानेकुराहरू जस्तै टोफूहरू भयो, भटमास भयो, भटमासबाट बनेको जस्तो चिज टोफू वा सोया ससहरू भयो, पनिर भयो, काउली भयो, जुन हामी काउली फ्लावर भन्छ, सेतो चाहिँ हरियो ब्रोकाउली चाहिँ खान मिल्छ। सेतो ब्रोकाउलीमा चाहिँ प्युरिनको मात्रा धेरै भएको भएर त्यसलाई चाहिँ खान मिल्दैन। च्याउ भयो, मसरुम्सहरू, त्यसमा चाहिँ खान मिल्दैन। पेय पदार्थहरूमा चाहिँ नि जस्तो बियरमा चाहिँ प्युरिन बढी भएको कारणले गर्दाखेरि बियर चाहिँ खान मिल्दैन वा एनी त्यो कार्बोनेटेड ड्रिङ्क्सहरू भन्छ, त्यस्तोसँगले गर्दाखेरि चाहिँ प्युरिन बढी भएको हुन्छ तिनीहरूमा चाहिँ। योभन्दा बाहेक जस्तो पनिर भयो, तिनीहरूमा चाहिँ नि अलिकति नखान भन्छौँ हामीले। रातो मासुमा पनि प्युरिन बढी हुन्छ र इन्टर्नल अर्ग्यान्सहरू भन्छ जुन हामीहरूको कुनै कुनै कम्युनिटीहरूमा चाहिँ यो आन्द्रा भुँडी कलेजो भुटन खाने जुन चलन छ त्यहाँबाट पनि यो प्युरिन नामक प्रोटिन चाहिँ अलिक बढी हुन्छ। यसको सेवन गर्दाखेरि चाहिँ नि युरिक एसिड बढ्ने र युरिक एसिडसँग सम्बन्धित बाथरोगहरू लाग्न सक्ने समस्या चाहिँ हुनसक्छ। तर विथ this note अब भन्नुपर्ने कुरा के भन्दाखेरि युरिक एसिड बढ्यो भने सबै युरिक एसिड बढिसकेपछि सबैजनालाई बाथरोग लाग्छ भन्ने चाहिँ नि हुँदैन। कसै कसैको युरिक एसिड भनौँ न नर्मल 6 मिलिग्राम पर डेसिलिटर हो, 10 भयो भने पनि युरिक एसिड चाहिँ बढेको हो, तर त्यो मान्छे चाहिँ युरिक एसिड सम्बन्धी बाथरोग नलागेको पनि हुनसक्छ। र कसै कसैको चाहिँ नि युरिक एसिड नर्मल छ भने पनि यो युरिक एसिडको बाथरोग हुँदैन भन्ने चाहिँ नि हुँदैन। नर्मल युरिक एसिडको लेभलमा पनि बाथरोग चाहिँ नि लाग्न सक्छ।
युरिक एसिडको बाथरोग भइसकेपछि वा जुन हामीले गाउट भन्छ त्यो भइसकेपछि त्यस्तो बिरामीहरूलाई हामीले चाहिँ युजली सकेसम्म चाँडै उपचारमा बस्ने, सो that त्यो जोड्ने चाहिँ गुमाउन नपरोस्। एकचोटि अब यसले गर्दाखेरि झिल्लीहरू मोटो भइसक्यो, भित्र बोनमा इरोजन भन्छ हामीले, बोन हड्डीमा खाइसकेपछि चाहिँ नि यसको उपचार गर्न अलिकति गाह्रो हुन्छ, पर्मानेन्टली नजान सक्छ यसको चाहिँ नि। त्यही भएर हामीले बिरामीलाई चाँडै उपचारमा बसौँ र लाइफस्टाइल अलिकति मोडिफाई गरेर राखौँ र पर्याप्त मात्रामा पानी चाहिँ पिउने, यो जस्तो सल्लाहहरू चाहिँ दिन्छौँ युरिक एसिडसँग बाथरोग भएको मान्छेहरूलाई पनि।